तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु यो फागु पूर्णिमाको सन्दर्भ। विशेष त यो फागु पूर्णिमाको रात आफ्नो टाउकोमा 7 पटक घुमाएर यो एक चिज आगोमा हालिदिनुहोस्, सारा दुःखपीर नष्ट भएर जानेछ। बुझ्नु होला है त, सारा दुःखपीर जीवनका नष्टका हेतु पनि हामीले यो फागु पूर्णिमाको रातमा एउटा काम अवश्य पनि गर्नुपर्ने हुन्छ। 3 गतेको रातको सन्दर्भको कुरा गर्दैछु। 3 गतेको राति होलिका दहनको जुन अग्नि हुन्छ त्यो अग्निमा यदि तपाईले केही चिजहरू लगेर होमिदिन सक्नुभयो आफ्नो टाउकोमा 7 पटक फेरा घुमाएर भने अवश्य पनि तपाईँका जीवनका अनगिन्ती प्रकृतिका समस्याहरू हटेर जानेछन्। मित्र, के के चिज हुन् त, आउनुहोस् म चर्चा र परिचर्चा गर्छु। विशेष त होलिका दहनको अग्नि भनेको के हो त भन्दा हाम्रो यो पौराणिक कथा के छ भने भक्त प्रहलादको कुरा आउँछ। भक्त प्रहलाद विष्णुका अति नै भक्त थिए र जसको कारणबाट उसको पिताले बार बार दुःख दिएको सन्दर्भ छ। अनि यसै क्रममा दुःख दिने क्रममा एउटा होलिका नाम गरेकी राक्षसनी अग्निमा होमिएर विशेष त भक्त प्रहलादलाई पनि त्यो अग्निबाट नष्ट गर्नका लागि आएकी हुन्छन् र आफ्नो काखमा बसाएर अग्निमा बस्छिन्। तर विष्णुको परम भक्त भएको कारणले गर्दा अग्निदेवले स्वयं होलिकालाई नै नष्ट गर्नुहुन्छ, तर प्रहलाद भने बाँच्छन्। हो, यही कथा, यही खुसियालीको सन्दर्भमा हामी यो होलिका दहनको विषयवस्तु मनाउँछौँ, साथमा होली पर्व पनि मनाउँछौँ। अब यो 3 गतेको रात हामीले के त्यस्तो चिज लगेर आगोमा होमिदिने त, आगोमा हालिदिने त, आउनुहोस् म चर्चा गर्छु। अब तपाईँलाई अनगिन्ती प्रकृतिका कष्टहरू छन् जीवनमा, अनगिन्ती प्रकृतिका अप्ठ्यारा सङ्कटहरू आइरहेका छन्, चारैतिरबाट बाटो देख्नु भएको छैन, अन्धकार देखिरहनु भएको छ। यस्तो खालको परिस्थिति हो भने 3 गतेको राति जुन सन्ध्याकालीन समयमा तपाईँ पूजा गर्नुहुन्छ त्यो पूजामा एउटा जटासहितको पानी भएको नरिवल पनि त्यही साथैमा राख्नुहोस् र तत्पश्चात त्यो पूजा सकिएपछि उक्त नरिवललाई आफ्नो टाउकोमा 7 पटक अर्थात् एन्टी क्लकवाइज घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो 7 पटक घुमाउनुहोस्। मनमा नै सम्झनुहोस् कि आफ्ना ती समस्याहरू हटेर जाउन् र त्यो नरिवललाई लिएर गएर जुन होलिका दहनको अग्नि ठाउँ ठाउँमा बालिरहेका हुन्छन् त्यो ठाउँमा लगेर थपक्क हालिदिनुहोस् र फटाफट घर आउनुहोस्। कोहीसँग नबोल्नुहोस्, हात खुट्टा धोएर मात्र केही खाने अथवा मानिससँग बोल्ने गर्नुहोस्। बस यति काम गर्नुहुन्छ भने यो चौतर्फी लाभ तपाईँलाई हुन्छ। अनगिन्ती प्रकृतिका सङ्कटमा तपाईँ बाँचिरहनु भएको छ, त्यो सङ्कटबाट मुक्ति तपाईँलाई प्राप्ति हुनेछ। मित्र बुझ्नुहोला, यो उपाय सङ्कटबाट मुक्तिका लागि तपाईँले गर्न सक्नुहुन्छ भने यसै गरी तपाईँलाई तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको समस्या भएको छ, अनेक प्रकृतिका तन्त्र मन्त्र बाधाबाट तपाईँ हैरानी परेशानीमा हुनुहुन्छ, पिशाच योग परिरहेको छ जन्मकुण्डलीमा, अनि त्यो योगका कारणबाट पनि दुःख पाउनुभयो अथवा पितृदोषबाट तपाईँले दुःख पाइरहनु भएको छ, मानिसको नजर तपाईँलाई लागिरहेको छ, यी सम्पूर्ण कुराबाट मुक्तिका लागि के गर्नुहोस् त, सन्ध्याकालीन पूजामा बस्दा एउटा सप्रेको कागती, जुन कागतीमा दाग धब्बा कतै नहोस् त्यस्तो कागती लिनुहोस् र त्यसलाई गङ्गाजलले पखालेर तपाईँको पूजा गर्ने ठाउँमा राख्नुहोस्। पूजा पश्चात त्यो कागतीलाई आफ्नो टाउकोमा एन्टी क्लकवाइज 7 पटक घुमाउनुहोस्। मनमा नै तपाईँका समस्याहरू समाधान भएर जाउन् भन्ने कामना गर्नुहोस् र त्यो कागतीलाई फटाफट लिएर घरबाट बाहिर निस्कनुहोस् र होलिका दहनको अग्निमा हालिदिनुहोस् र फटाफट फर्केर आउनुहोस्। कोहीसँग वार्तालाप नगर्नुहोस्, कसैले बोलाउँछ भने पनि नबोल्नुहोस्, फटाफट आउनुहोस्, घर आएर नुहाइधुवाइ गर्नुहोस् अनि मात्र बोल्नुहोस् अथवा खाना खानुहोस्, अथवा नुहाउने वातावरण छैन भने हात खुट्टा धुनुहोस् अनि खाना खानुहोस्। बस यति काम गर्नुहुन्छ भने तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहन कुनै पनि प्रकृतिको समस्याबाट तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ। यो होलिका दहनको अग्निको सन्दर्भ म तपाईँलाई बताउँछु। यसै गरी सम्पूर्ण इच्छाहरू पुरा हुन्, धन सम्पत्ति वैभव ऐश्वर्य र घरमा मङ्गल रहोस् भन्नका लागि एउटा सुपारी गङ्गाजलले पखालेर सन्ध्याकालीन पूजामा साथैमा राख्नुहोस् र पूजा पश्चात त्यो सुपारीलाई आफ्नो टाउकोमा एन्टी क्लकवाइज 7 पटक घुमाउनुहोस् र लगेर होलिका दहनको अग्निमा होमिदिनुहोस् र फर्केर आउनुहोस्। यी तीन मध्ये कुनै एक चिज तपाईँलाई कस्तो प्रकृतिको समस्या छ त्यही अनुरूपको उपाय तपाईँले गर्न सक्नुहुन्छ यो होलीको दिनमा अर्थात् फागु पूर्णिमाको दिनमा। मैले सन्दर्भ आज महत्त्वपूर्ण तपाईँलाई बताएको छु। यसै गरी होलिका दहनको जुन भस्म हुन्छ, अग्नि बलिसकेपछि आएको खरानी हुन्छ, त्यो खरानीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ मित्र। अब त्यो खरानीलाई तपाईँ के गर्न सक्नुहुन्छ त भन्दा त्यो होलिका दहन पश्चातको खरानी चुपचाप त्यहाँबाट एक मुठी, दाहिने हातले एक मुठी लिएर आउनुहोस् है। कुनै भाँडोमा हालेर ल्याउँदा पनि हुन्छ, एक मुठीभन्दा बढी ल्याउँदा पनि हुन्छ, एक मुठी ल्याउनुहोस् र भोलिपल्टको बिहान स्नान गर्दा त्यो खरानी पूर्ण रूपमा शरीरमा दल्नुहोस् र आधी घन्टा चुपचाप बस्नुहोस् र तत्पश्चात नुहाउनुहोस्। तपाईँको छाला सम्बन्धीका कुनै पनि समस्याहरू, रोग छन्, अनगिन्ती प्रकृतिका छालासँग जोडिएका रोगहरू छन् भने रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यो होलिका दहनको जुन भस्म खरानीको सन्दर्भको विषयवस्तु बताएको छु। यसै गरी यो बाहेक अर्को तपाईँले उपाय गर्न सक्नुहुन्छ कि एउटा सिसाको बट्टामा टमक्क पारेर भरेर राख्नुहोस्, हावा नछिर्ने गरी कतै शुद्ध स्थानमा, बच्चाहरूले नभेट्ने ठाउँमा अथवा पूजा कोठाको छेउछाउ, यसरी शुद्ध स्थानमा राख्नुहोस्। र तपाईँ महत्त्वपूर्ण काममा जाँदा, कुनै पनि महत्त्वपूर्ण काम, भिसाको डकुमेन्टेसनको काम छ, महत्त्वपूर्ण लेनदेन छ, इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ, पैसा लेनदेनको विषयमा जाँदै हुनुहुन्छ, घर बनाउने कारोबारमा तपाईँ जाँदै हुनुहुन्छ, कुनै पनि प्रकृतिको जीवनको महत्त्वपूर्ण काममा तपाईँ जाँदै हुनुहुन्छ, व्यापार व्यवसाय होस् अथवा अरू यात्राका विषय वस्तुहरू हुन्, महत्त्वपूर्ण काममा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो होलिका दहनको जुन खरानी छ, त्यो खरानी तपाईँले बट्टामा राख्नुभएको छ, त्यसको तिलक लगाएर जानुहोला। निधारमा होस् त्यो भस्म लगाउनुहोस्, कण्ठमा लगाउनुहोस् र नाभिमा लगाएर जानुहोस्। तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। मुद्दा मामिला नै किन नहोस् हजुर, जित तपाईँको हुनेछ। शत्रु बाधाबाट मुक्तिका लागि पनि यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ यो विशेष त होली पर्व अर्थात् फागु पुर्णिमाको पर्वको सन्दर्भमा मैले तपाईँमाझ राखेको छु मित्र। होली पर्व विशेष गरेर हिन्दूहरूको माझमा अति उत्कृष्ट पर्व हो। यसले एउटा सद्भाव जताइरहेको हुन्छ। हामी बीचमा वैमनस्यतालाई त्यागेर रङहरूको पर्व होली, यसलाई विकृत नबनाऊ। सांस्कृतिक रूपमा, परम्परागत रूपमा र एउटा धार्मिक आस्था र विश्वासका साथमा हामी सबै होली खेलौँ। तपाईँ सबैलाई होलीको मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। विश्वभरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा सधैँ राख्छु। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु पर्नेछ, स्क्रिनमा नम्बर दिएको छ, त्यही नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट पनि हेर्न मिल्छ भने तपाईँ कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ। यो दुईवटा विधि रह्यो। यसका केही प्रक्रियाहरू पनि रहनेछन् है। केही प्रक्रियाहरू पार गरिसकेपछि मात्र हेरिनेछ। त्यो कारणबाट तपाईँले फोन गर्ने बित्तिकै अथवा भाइबरमा म्यासेज गर्ने बित्तिकै हेर्ने भन्ने विषयवस्तु रहँदैन, पालो पर्खिनु पर्ने हुन्छ। तपाईँले पनि केही प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिन्छ मित्र। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा मैले तपाईँबाट गरिरहेको छु। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिइरहनु भएको छ। तपाईँकै माया र सद्भावका कारण हामी नयाँ नयाँ विषयवस्तुहरू ल्याइरहेका छौँ। यही माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।